नारायण पहिलो नमस्कार।
हाम्रो पनि पहिलो नमस्कार।
दाजुर भाइ पहिलो नमस्कार। यही कुन ग्रन्थ भनौँ है,
हामीले पनि कुन ग्रन्थ भनौँ।
अगाडि हाम्रो गुरुले रावण र सीताको सीता जन्मेको थियो भन्नुभयो। सीता कसको छोरी भन्दा जनकको छोरी होइन, रावणको छोरी। साता ऋषि आएको, कर बुझाउन आएको, कर छोडेको, त्यही करबाट लौ रावण रहेछ भनेर आफ्नो विजय छोडेर जाँदाखेरि त्यहीँबाट अहिल्याले केही जन्म लिँदाखेरि खोलामा फालेको। यसरी बुझ्नु पर्यो। सीता आखिरमा महारानी रानी उहाँले भनिसक्नुभयो रावण भनेको काम हो। यो कामलाई सीतालाई के हुन्छ भने चाहिन्छ राम। नारायण राम भजिनी हो।
हामी पनि राम भजनी हो।
यता पनि राम राम, उता पनि राम राम राम। श्रीमद् भागवताख्यं प्रत्यक्षं कृष्णयं बहि सुकृतो मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथ मदीय सफल सततया निर्विघ्ने नैव कर्तव्यो दासोहं तव केशव। नारायण मूर्ति गराउनु
हाम्रो पनि मूर्ति गराउनु।
भजन गर्न आउने सबको दर्शन पाउने। यहाँका छोरीहरूलाई चेलीहरूलाई मैले चिनेको छैन, यहाँका गुरुहरूलाई मैले चिनेको छैन। चिनाजानी भएको कुराकानी भयो नको जिल्लावासी धेरै आउनु भएको। बलराम खतिवडा मेरो नगरमा जन्म लिएको पहिलोचोटि आएको। राजा परीक्षित र सुखदेव स्वामी पनि 7 दिनमा मुक्त भनी सर्पले टोकेको। अब दाइले भाइले मुक्त कसरी गराउनु भनेर मन्दिराचलबाट भागवत श्रीमद किताब बोकेर आउनु भएको। त्यस्तै तपाईँहरूलाई पनि मैले चिने जानी गर्न भनेर नारायण अहिले आइराखो।
हामी पनि अहिले आइराखो।
बसन्त कोलोनी माया गर्ने कोहनी अहिले आइराखो। बसन्त कोलोनी माया गर्ने कोहनी अहिले आइराखो। राजा परीक्षितलाई सूर्य स्वामी भन्नुहुन्छ, लौ त भाइ म आएँ, अब तपाईँ 7 दिनमा मर्ने अगतिमा पनि धन्य मान्नु पर्दैन। तपाईँले के धन्यवाद राजा हुनुभएको थियो, तपाईँले गोली हान्नुभयो, तर्सण गर्नुभयो, सारा दिन गर्नुभयो, सुराहरू सुन्दाखेरि पनि भुल्नुभयो होला, पाप गर्नुभयो होला, कर दिँदाखेरि काहीँ धेरै काहीँ थोरै गर्नुभयो, न्याय र दण्ड दिँदाखेरि कसैलाई होचो र औलो पनि गर्नुभयो, डर लाग्यो होला होइन? नारायण डर होला नि।
तिमीलाई पनि डर होला।
अलिअलि गोडा हल्लाउनुहोस् र पराजी नजानुहोस् अरे है।
राजा हुँदा शिकार खेल्न गएको, बाघ मारु भए मारेको, तपाईँले श्रीमती खुसी पार्नलाई घरमा ल्याएको, तपाईँले साराजी भन्नाफर गरेको, तपाईँलाई डर लागेको होला। कतै तपाईँ यस्तो धर्मात्मा राजा को पाउने? 7 दिनमा भागवत सुनेर मुक्ति हुने, सबरी हुनु पर्यो, सबर हुनु पर्यो, ध्यान गर्नु पर्यो, कसले के भनेको सुन्नु पर्यो, कहिले पुतला रसायमान हुनु पर्यो। यही हो भागवतको लक्ष्य। त्यस कारण नि भागवतको दुईटा ज्ञान दिएको छ। एउटा ज्ञान के हो भन्दा मुक्ति, अर्को भक्ति, अर्को ज्ञान, अर्को वैराग्य। यो भागवत यो चार अक्षरले समस्त परिवार परिवारको मुक्ति हुने श्रीमद् भागवत महापुराण अपौरुषेय भगवानको मुखबाट ओर्लेको भागवत सेतो कागजमा कालो मसीले लेखिएको साक्षात भगवान हो, वाङ्मय रूपी भगवान कृष्ण नारायण कृष्ण नै हुन्। भागवतमा गौण रस छ, रसमय छ, विभत्स रस छ, राक्षसीहरू सारा मारेको छ त भगवानले मुक्ति गराउन लागि रसै रसले भरिपूर्ण भएको, यस्तो रसै रसले भरिपूर्ण भएको भागवत यो साँच्चैको वसन्तको लिली छ। यो वसन्त चैत वैशाख ग्रीष्म ज्येष्ठ असारका, अहिले ग्रीष्म ऋतु, वर्षा साउन र भद्रको समय आश्विन कार्तिक हेमन्त मारव खगो शिशिर माघ फागुन पर्दछन् सन्धि माइनीका शुभ कार्य नथालुन। यो शुभ कार्य थालिदिने होला। त्यस कारण यहाँले मलाई चिन्नु भएको छ। भगवान् कृष्ण बलराम, मेरो नाउँ पनि बलराम हो। नगटमा बसेको कविता गाएको, दुनियाँ ईश्वर बनाएको, कतिलाई रमाइलो दिएको भगवान् कृष्ण पनि वृन्दावनमा नाचेको, हाँसेको, गाएको, बोलेको। यो कविता गाउने भगवान्ले यसरी रचना र घटना गरेको यो धामलाई बिर्सनु हुँदैन। म त कहिले आउने हो, कहिले कहिले आज आएको भगवान् कृष्ण पनि आउँछ। तपाईँहरूलाई मैले भने अब लयमा बजाउन आउँछ?
आउँछ।
कृष्ण आउनुभयो, कृष्ण आउनुभयो, गोपिनीहरूले दर्शन पाउनुभयो। ए कृष्ण आउनुभयो, ए गोपिनीहरूले दर्शन पाउनुभयो, ए कृष्ण आउनुभयो, ए कृष्ण आउनुभयो। यसरी राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, गोपिनी भनेको त्रिजाति महिला मात्रै होइन, यहाँ नबुझेर भनिराखेका छौँ। गोपी इन्द्रिय भक्ति रसम यातिवती सा गोपी, जसले भगवानको अमृत रस हो सबै गोपी हो। हामी पनि गोपी हो। मलाई भेट्न गोपी बनेर आऊ, चन्दन लगाएर आऊ, टिका लगाएर आऊ, फुल लगाएर आऊ, तिमी नाकमा फुली लगाएर आऊ, साडी लगाएर आऊ, जहिले पनि मलाई भेटाउँछ भनेको छ भगवान् कृष्णले। यसरी हाम्रो रात 12 बजे पनि भगवान् कृष्णलाई घरमा पूजा आजा गर्दा हे कृष्ण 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 यसरी भन्ने मान्छे मुक्त हुन्छ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, ए तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ।
भन्ने हामीलाई बाटो देखाइदेऊ, तिम्रो घरमा आउने हामीलाई बाटो देखाइदेऊ,
ए कृष्ण कृष्ण
हामीलाई बाटो।
यो लाइनमा तपाईँहरूलाई भनिदिनु पर्छ, अलि आएन, मैले आफूले आज मात्रै आउने भए भोलि के हुन्छ भनेर मैले सुनाइदिएको। नारायण भगवान्लाई गोपीनीहरू भन्नुभयो, भगवान् कृष्ण तपाईँले लीला गरेको, माया गरेको, मोह गरेको, ममता गरेको हामीले बिर्सिँदैनौँ। अघासुर बकासुर धेनुकासुरदेखि सबै मारेको, जङ्गलमा डनेलो लाग्दा पनि बचायो, हावाहुरी आउँदा बचाएको, हजुरले यो पृथ्वी मण्डलमा जन्म लिएको सारालाई दुःख र कष्ट आपद बिताउन बचाएको, हराएको। हजुर हाम्रो छोरा हराउनु भयो नि किन? नारायण किन हराएको?
भन भन किन
ए कहाँको होला, कसो भएको होला, किन हराएको? कहाँको मन्दिरमा यी मेरो मामा ससुरालका बुहारीहरू पनि नाच्न थाले, साला पनि गइरहेछन्। यी कति रमाइलो भएको छ। नाता गोता सबै कुल कुटुम्ब। भगवान्ले छ पञ्चती तन नव इति भनेको छ। 5 वर्ष 11 वर्ष 90 बुढाबुढीसम्म नाचेको छन्। भगवान् कृष्णमा काम वासना छैन। यो त भने अब गोविन्द कृष्ण काम वासना होइन, यो नष्ट हुन्छ, निर्विकारी भगवान् कृष्ण। यस्तो 90 वर्ष बुढोसम्म नाच्ने, हाँस्ने, खेल्ने, बोल्ने। यो बसन्त कलोनीमा हेर्न न कति रमाइलो लागेको, नाउँ भन्न पनि भोलिदेखि आउँ लागेको। त्यसो भएको कारणबाट पनि भगवान् कृष्णले गोपीले माया गरेको, तिम्रो विकारलाई निखार गरिदिन्छु, अब तिमीहरू घर जाऊ, आफ्नो पतिलाई परमेश्वर मान, यहाँ राति उँधो बस्ने काम छैन भन्दाखेरि विश्व ब्रह्माण्डको बचाउने पति हजुर हाम्रो लौकिक पति हामीलाई चाहिँदैन पो भन्छन्, यसो पो भन्छन्। भनेपछि अलौकिक हजुर त यो नाशवानै होइन, नाशवान हामीलाई किन चाहियो भन्छन्, हामीले नाश भन्छौँ। यो भक्तिवाद आध्यात्मिकवादको शरण गर्ने भएन। मुख कति तेजिलो, एक दिनभरि दिनदिनै आएर सुन्ने हेर्नु कति हँसिलो छ, बाहिर सडक आयो भने निकै परिरहेको छ। यस्तो हुन्छ भगवान्को तेज, भगवान्को तेज खिचेर जान्छ। श्रीमद् भागवत महापुराण यसैले हामीहरूले पढ्ने, श्रवण गर्ने, कीर्तन गर्ने, नभए बिहान पढ्ने, बुझ्ने, बच्चाहरूलाई सिकाउने पाठ, अङ्ग्रेजी पढाउने, जापानी पढाउने, हिन्दी पढाउने, मुस्लिम पढाउने, जे जे पढाउने पढाउनु, आफ्नो मातृभाषा नभुल्नु, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरिनाम गाउनलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, ए हरिनाम गाउनलाई ए भुल्न हुँदैन। यसपालि मात्रै गङ्गा सागर गएर आएको, त्यहाँ नुनिलो पानी नुहाएको तल बसेको गङ्गा हारेर गएको। गङ्गा भनेको पवित्र गङ्गा जल हो। त्यो गङ्गालाई हामीले एकचोटि स्नान गर्नु गरिसक्नुभयो होला यहाँहरूले मभन्दा पहिले। त्यो क्षीर सागर, समुद्र सागर, सागर, समुद्र सागर भन्दा यता 14वटा सागरहरू शङ्कर निस्किने, त्यस्तो सागर नरहने, सबभन्दा ठुलो मुक्ति क्षेत्र पनि गएर आइयो। त्यो त हिमालमा चक्र परेको ढुङ्गा बिग्रेको चक्रै चक्र परेको शालिग्राम घरमा ल्याएर पूजा गर्ने हामीले छँदैछ। शालिग्राम यस्तो देवघाट क्षेत्र उहाँ आएको नदी काइबानीहरू हुँदै हुँदै आएर दामोदर कुण्ड मिसिएको त्यस्तो देवघाट क्षेत्र। यस्तो क्षेत्रमा हामी यस्तो तपोवनमा जन्मिएका छौँ, भाग्यमानी छौँ। त्यसो भएको कारणबाट दामोदर मुक्ति क्षेत्र, देवघाट मुक्ति क्षेत्र, दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र, दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। ए दामोदर मुक्ति दामोदर कुण्ड भगवान लैजाऊ वैकुण्ठ। ए शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। ए देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम मुक्ति क्षेत्र दामोदर कुण्ड, ए शालिग्राम भगवान लैजाऊ हरिबोल शालिग्राम भगवान। यसरी चिन्जानी हुन्छ। यहाँहरूको घरमा जाँदा भगवान् कृष्णलाई चिन्दैनन्। मैले एकैचोटि आएर सबैलाई चिने। ओहो नगरे बलराम गुरु आसन खुरो खुरु अलि बुढो भएको पहिले त कविता नगरमा गाएर सबै रमाएको, यस्तो पनि छ। यस्तो कविता गाउने भगवान् कृष्ण बलराम मेरो नाउँ पनि बलराम, यहाँहरूको पनि चेली बेटी छोरी नाति नाति न, यहाँहरूको माया र ममता म कहिले पनि भुल्दिनँ। कृष्ण र बलरामको खेल हो। श्रीमद् भागवत 335 अध्यायले पूर्ण भएको 18,000 ग्रन्थ भएको श्रीमद् भागवत वचन श्रवण कीर्तन मनन गरौँ। त्यसमा बिहान सबेरै बेलुका हुन्छ, हामीले धौनी गरौँ, के जाने हो भगवान् भनेर, जाने छु भनेर भगवान्ले मान्नुहुन्न। इदम मुनुको छोरी इलाले के जाने छौ? होम गर्दै हिँड्छिन्, जप गर्दै हिँड्छिन्, श्राद्ध गर्दै हिँड्छिन्। प्रियाती महिला भनेको के हो अर्थ? म भनेको मनोहर, हि भनेको हिरा, ला भनेको लाइन हो। मनोहर हिराको लाइन जसरी टल्किन्छ त्यही टल्किने भगवानको कथा हो। हजार ग्रन्थ हुन्छन्, हजार ग्रन्थ हुन्छन्, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्। ए हजार ग्रन्थ हुन्छन्, हजार ग्रन्थ भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्। ए भागवत पुराण सुन्ने मुक्ति, ए भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्। यसरी श्रीमद् भागवत महापुराण यहाँले सुन्नु भएको छ। खैँजडी भजनमा सारा दिन कोही कोही लयमा कोही लयमा, यसरी यहाँको जीवन मुक्ति होइन, भक्ति गति मति सारा भित्र समस्त पितृहरू वैकुण्ठ बास गएका छन्। ती शब्द पिता पुत पितृदेव साथे नर यस साधु गृह जात भवान मई कुल पावन। सात कुल मावली, सात कुल घरको, सात कुल ससुराली, सात यहाँ 21 कुल मुक्ति हुन्छ। यस्तो भागवत हामीले पढ्दाखेरि हे कृष्ण भगवान, भमराको चाल गरी पनि आउने, हाम्रो माया गर्ने हामीले नचिन्ने। आउन मदन, आउन मदन, भमरल हो चाल गाडी आउन मदन, ए आउन मदन, ए भमराको चाल गाडी आउन मदन, ए आउन मदन, ए आउन मदन। यो नौलो भावनाले कोहीको मिल्यो कोहीको मिलेन, यसरी धेरै त होइन। उहाँले 15 मिनट भन्नुभयो। अब यसरी राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित राजा, तपाईँ अब मुक्ति हुने काम मार्ग नारायण गङ्गा तटैमा भागवतमा सुरुमै भन्यो, यहाँले सुन्नुभयो होला, जन्मादेशे त अन्य आदि तर्क चाथे सबिज्ञ सदा। भागवत सुन्नुपर्छ, अर्थ सहितको भागवत त्यो हामीले पाठ पनि सुन्नुपर्छ। हो मात्रै भन्नु के, पाठ पनि सुन्नु पर्यो। जन्मादेशे त अन्य चाथे सबिज्ञ स्वराट तेने ब्रह्महृदायादि कवये मुक्ति तेने ब्रह्महृदायादि कवये मुह्यन्त्य सूरय तेजो वारि विदाय यथा विनिमय यत्र सर्गो मृषा धाम्ना सेन सदा निरत गमो सत्यम परम धीमहि। नारायण सत्यमा ध्यान गरौँ। सत्यमा ध्यान गरौँ। जो आज क्यामेरा खिच्ने बेला पनि छ, मेरो पनि आउँछ, खिचिसकेका छन् सबै चिज। पछि वडामा मेरो प्रोग्राम छ, पण्डितको उज्यालो पर्दा राखेर यहाँ भाग्यले आयो, तपाईँको दर्शन पाइयो। राजा परीले भन्नुभयो, भाइ मेरो साथीमा मुक्त हुने, मैले अगतिमा पर्ने के गर्ने भन्दा भागवत सुन्नु भन्नु चिनिन्छ दुःखदायक पर्दा, श्रीमती चिन्छ पैसा निस्किँदाखेरि यस्तो चिनिन्छ दाजुभाइको नातालेमा आउनुभयो, धन्यवाद मेरो भाइ भनेर उहाँले नारायण गर नमस्कार। यसरी धन्यवाद राजा पनि अब के सुन्ने इच्छा छ त भन्नुभयो। अब तपाईँ धन्दा नमान्नु, न्यास गर्नु, ध्यान गर्नु, योग गर्नु, वैराग्य गर्नु, त्याग तपस्या गर्नु। हामी न्यास भनेको योग हो, योग भनेको एकाग्र हो। एकाग्र भएर भगवान आधा घन्टा बिहान पढे, त्यो एकाग्र भएर भगवान कमल फुल हुन्छ गट्टा, त्यहाँ कृष्णको सम्झी पनि रामको सम्झिने सम्झिने, ध्यान हुने, छोराछोरी भाँडा ठाटो ढुटो गरेर घरमा केही नसम्झिने, एकान्त भएर उत्तरपट्टि फर्किने, फर्केर भगवान्लाई सम्झिनु कमलमा चल्छ फुलमा। अनि हामी दिमाग अर्कै हुन्छ, बुद्धि अर्कै हुन्छ, विवेक अर्कै हुन्छ, हाम्रो शरीर अर्कै हुन्छ। त्यसो भएको कारणबाट कुनिजा बाँगिसकेको बुग्रीलाई भगवान्ले देब्रे खुट्टामा टेकेर युवती पारिदिनु भयो, थाहा छ होला नि। त्यस्तो हुन्छ भागवत कथा। यहाँ नारायण उमेर भइहाल्यो, कंस भनेको मामा मान्छे होइन, कंस भनेको कारागार, कंस भनेको अज्ञान हो। त्यो अज्ञानलाई खोल्नलाई 11 वर्ष तपस्या गरेको त्यसलाई आफ्नो बाबुआमालाई खोल्नलाई भगवान्ले दाँतले टोकेर खलाको ज्ञानले काटिदिनु भयो, त्यो अज्ञानलाई मारिदिनु भयो। कंस भनेको कारागार अज्ञान। आफ्नो श्रीमतीको घर मात्रै सम्झिने, धन मात्रै सम्झिने पनि कंस भन्छन्। त्यो एउटा थियो, अहिले धेरै कंस भइसकेको छ। त्यो एउटा रावण थियो, सबै रावण भइसकेको छ। त्यस कारण यहाँ आउने सबै तपाईँहरू चाहिँ जम्मा तिनवटा गनिएको छ, एउटा लक्ष्मी, एउटा महालक्ष्मी, एउटा अलक्ष्मी। घरमा बसेर राम्रो हो भन्ने लक्ष्मी, यहाँ नजा नजा भन्ने अलक्ष्मी, यहाँ आउने चाहिँ महालक्ष्मी। यस्तो हुन्छ, तिन थरी कहियो। तपाईँहरू त महालक्ष्मी हो। आउनुभयो, सुन्नुभयो, बुझ्नुभयो, यस्ता महालक्ष्मीहरूको अगाडि म एउटाले आएर आज मन्त्रमा आएको, भोलिबाट मलाई नि टाढा आउनु पर्ने। राजा परीक्षित सुखदामी स्वामी भन्नुहुन्छ, तपाईँलाई म 7 दिन लगाएर मुक्ति गराउँछु, तपाईँ श्रवण राम्रोसँग सुन्नु, ध्यान दिनु, ज्ञान दिनु, श्रवण गर्नु, मनन गर्नु, कीर्तन गर्नु। यो कीर्तनबाट मुक्ति हुने हो कलियुगमा। कृत्य ध्यातो विष्णु त्रेतायन तो मुखै द्वापरे परिचर्यायाम कलौ तद हरि कीर्तनाय। द्वादशको 12 अध्यायमा 3 लेखेको, पुछारमा लेखेको छ। हरि कीर्तनभन्दा ठुलो केही छैन। यो हरि कीर्तन गाउनु हामीले के जानेको, जाने छैन भगवान् भन्ने, तोरी वस्तु गोविन्द भन्ने, जानेको छ भने तैँ जानेको छ भनिहाल्छ नि, जानेको छैन भन्ने, भगवान् केही जानेको छैन। हजुरको घर पनि हजुरकै, पृथ्वी पनि हजुरकै, अकाल पताल सारा विश्व ब्रह्माण्ड हजुरकै, हामीले केही थाहा छैन भन्ने। यसो भएपछि हामी मुक्ति होइन्छ। नारायण यस्तो होला नि। अनि सुखदेव स्वामीलाई भन्नुहुन्छ, तिमी धन्य नमान, सुर्ता नमान, तिमीलाई म मुक्ति गराइदिन्छु। तिमीले ध्यान गर्नु, ध्यान गर्नु, योग गर्नु, वैराग्य गर्नु। हेर राजा परीक्षित, तिमीलाई म आएको पृथ्वीमा कंस आदि मार्नलाई आएको, सारा चिज गरेको, तिमी मेरो भाइ भनेर आएको, तिम्रो कारणबाट सबैले मुक्ति हुन पाएको, तपाईँहरूको कारणबाट म पनि आज आएको। होला राम्रो होला, नहोला, कहीँ केही होला भन्दाखेरि गल्ती होला, यहाँले मलाई माफ दिनु हुनेछ। भोलिबाट चाहिँ उहाँ म चिन्छु, आउला नआउला राजा परीक्षित तपाईँ आए भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई अब छोड्नुहुन्छ। अब यो अन्त्यम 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 हुँदै गयो। मलाई पनि तपाईँहरूको मायालाई, माया भनेको नभएको वस्तुलाई माया भनिन्छ। या भनेको निषेधात्मक, मा भनेको हकारात्मक। यस्तो नभई हुँदैन नहुने वस्तुलाई माया। यो माया हटाउने काम केले भन्दा भागवत हो। यसैले नारायण माया हटाइदेऊ,
हाम्रो पनि माया हटाइदेऊ।
यसै गरी हुनेछ, कसो गरी हुन्छ माया हटाइदेऊ। ओहो हङ्गम ललितम पलितम मुन्यम दशनविहीन जाता तुन्यम विद्यो याति आशा पिण्डम भज गोविन्द भज गोविन्द मूलमते। लौरो टेक्नु परेको छ, डाँड फुलिसकेको छ, कपाल फुलिसकेको छ, तैपनि मेरो नाति मेरो छोरो मेरो घर भनेर कहिले पुग्ला बुहारीले फेरि कता कसरी गर्ला भनेर जाँदै जानु परिरहेको छ। यस्तो पो छ। उयोलाको बुहारी घर हुन आउँथ्यो, अहिले त बुहारी घर हुनु परिरहेको छ, खानु कि भनेर। यस्तो संसार छ, यो नाशवान संसारमा हामीहरूले राम नामदेखि बाहेक यहाँ केही छैन। यो लक्ष्मी हुन्, बुहारी छोरी हुन्, आफ्नो छोरी अन्त तिनीहरू हल्का गराउने छोरी मान्नु। उसले जाए जसै गरेर राम नाम भनेर उज्जवल गर्ने आफू अनुसार पनि हुन्छ छोरी बुहारी, फेरि आफू कौशल त पनि हुँदैन त्यस्तो। यो जीवनमा हरेक कुरा भोगिन्छ। म पनि 70 वर्षमा हरेक कुरा भोगेर आएको मान्छे हो। कहाँ म भुइँको पण्डित हो र? कोही पनि होइन यहाँ, पछि आएको हो। साउ यहाँको नि होइन, राउ यहाँको नि होइन, गरिबी यहाँको नि होइन, पछि भएका हुन् कर्मगतिले, कर्मना गहनो गति कर्मले गर्दा भएका हुन्। यी मेरा मामा छोरीका सालाहरू बहिनीहरू बङ परेका छन्, हाम्रो भिनाजी यस्तो भएछन् भनेर कहिले भयो नि। त्यसो भएको कारणबाट तपाईँहरूलाई मैले यो अन्तिम निवेदन के गर्छु भने कहिले काहीँ आउला दर्शन पाउला, माया लाग्छ, मोह लाग्छ, धेरै टाढा पनि होइन, नजिकै हो। नारायण माया लाग्दछ,
माया लाग्दछ।
तपाईँहरूको नमानेर झरीको माया लाग्दछ। समितिहरूलाई मेरो धन्यवाद र नमस्कार। खैँजडी बजाउने मात्र बजाउने तपाईँहरूलाई पनि नमस्कार मेरो। झ्याली पिटाएर अझ गाउने भगवान्ले पाउ धुने सबभन्दा ठुलो को हुन्छ भन्दाखेरि गाउने पनि ठुलो होइन। उहाँहरू क्यामेरा खिच्ने भाइले मेरो खिचिदिनु भयो, नमस्कार, धन्यवाद। अब कोही पनि ठुलो हुँदैन, सबभन्दा ठुलो को हुन्छ भने न प्रसाद दिने ठुलो, न भन्ने ठुलो, न सुन्ने ठुलो, न उहाँ ठुलो, को ठुलो को ठुलो। भगवान् कृष्णले मन्दिर बनाएर पाउ धुनुभयो, यही मन्दिर सफा गर्ने चाहिँ ठुलो हुन्छ, यसलाई चाहिँ बढी पुण्य हुन्छ मन्दिर सफा गर्नेलाई। नारायण यसरी बुन्नु है, कोही कविलासका, कोही नगरको, कोही कहाँको, तपाईँ नगरै हुनु होला दिदीबहिनी छोरीहरू सबै, अथवा यहाँका हुनु होला, जहाँको भयो भने हामी स्त्री र पुरुष नपुंसकलिङ्ग यो त स्त्रीलिङ्ग र पुलिङ्ग मात्रै, अरू केही छैन यहाँ। तपाईँ हामी सबै कोही हिमालका, कोही तराईका, कोही पहाडका, यस्तोबाट जम्मा भएका हुन् हामीहरू। कोही तराई, कोही पहाडी, कोही हिमाली, कोही तराई, कोही सहरी, कोही हिमाली, आखिरमा विचार गर्दा सबै नेपाली। ए आगोला कोही तराई, कोही हिमाली, कोही पहाड, कोही तराई, कोही हिमाली, आखिरमा विचार गर्दा सबै नेपाली। ए आखिरमा विचार गर्दा सबै। हस् त यहाँहरूको सानिध्य, यहाँको सानिध्य मैले दुई चारवटा दिएको भने अब मलाई पनि टाढै पुग्नु पर्ने, यहाँहरूलाई यो कटाउँदै गर्दाखेरि मैले फेरि फेरि आउँला, यहाँहरूले मलाई चिन्नुभयो, मैले चिनेँ। अब बलराम गुरुहरू राम्रो भनेन भन्नु, नराम्रो भने भन्नु, राम्रो त भगवान् मात्र, हामी केही पनि छैनौँ। नारायण मेरो नमस्कार।
हाम्रो पनि
ए घाम पनि गयो, बिदा पनि